नमस्कार, आगो समाचारमा स्वागत छ। सबैभन्दा पहिला सुरु गरौँ आजका मुख्य मुख्य समाचार। एमालेको खल्तीबाट राष्ट्रपति बने लोकतन्त्र दुर्घटनामा पर्ने काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। पूर्व युवराकी हिमानी शाह अस्पताल भर्ना। 2 महिना नपुग्दै प्रचण्ड सरकार अप्ठ्यारोमा, सत्तारूढ 5 दल नै असन्तुष्ट। प्रधानमन्त्री प्रचण्ड र ओलीबीच बालुवाटारमा गृह मन्त्रालयबारे छलफल, रासोपाको मागबारे बालकोटमा पनि छलफल जारी। राजेन्द्र लिङ्गदेन समेत सहभागी। राप्रपाले राष्ट्रपतिको निर्वाचनमा मतदान गर्नु हुँदैन, रामचन्द्र लोहनीको भनाई। सन्दीप लामिछानेलाई राष्ट्रिय टोलीमा सहभागी गराएकोमा विरोध प्रदर्शन, क्यान विरुद्धको प्रदर्शन बिथुल्न खोज्ने तारा बराल पक्राउ। भारतीय कम्पनीको औषधि खाएर 66 जना बालबालिकाको मृत्यु। WHOले जारी गर्यो चेतावनी सूचना, औषधि उत्पादकमाथि छानबिन हुँदै। भारतीय र चिनिया सैनिकबीच फेरि झडप, कैयौँ घाइते। अमेरिकी आकाशमा चिनिया बेलुन देखिएपछि खटपट, विदेश मन्त्रीको भ्रमण रद्द। मलेसियामा 22 वर्ष प्रधानमन्त्री रहेका महाथिर मोहम्मदले हारे चुनाव। 50 वर्षसम्म विजयी भएका महाथिर यसपालि जमानत जफत। माधव नेपालको प्रतिवेदन, काङ्ग्रेस दलाल पुँजीवादी, एमाले दक्षिणपन्थी र माओवादी ढुलमुले। अब समाचार विस्तारमा। बलात्कार मुद्दामा अभियुक्त सन्दीप लामिछानेलाई खेलमा फर्काएको विरोधमा शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन भएको छ। युवाहरूको एक समूहले नेपाल क्रिकेट संघ क्यान र सन्दीप लामिछानेलाई बहिष्कार गर्नुपर्ने माग गर्दै माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले बलात्कार आरोपी र उनलाई साथ दिने दुवैलाई बहिष्कार गर्नुपर्ने आशयका नारा लेखेका प्लेकार्ड बोकेका थिए। एक नाबालिकालाई बलात्कार गरेको अभियोग क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ, तर क्रिकेट संघले उनलाई राष्ट्रिय टिममा फर्काएपछि विरोध भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश अहिले माओवादी आन्दोलन मुद्दाको वरिपरि घुमिरहेको बताएका छन्। आदिवासी जनजाति आयोगले शनिबार काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले माओवादी आन्दोलनले जित हासिल गरेको बताएका हुन्। सिङ्गो देश नै हामीले गरेको आन्दोलन र मुद्दाको वरिपरि नै छ। हाम्रो आन्दोलनको विजय भएको छ, प्रचण्डले भने। तर एउटा प्रश्न त आउँछ नै, एउटा नेतृत्वले समाजको रूपान्तरणका लागि जे जस्तो सङ्घर्ष र त्याग गर्यो त्यसलाई सम्मान गर्न हामी चुकेका त छैनौँ। हाम्रो आन्दोलन बिना यी मुद्दा सम्बोधन हुन सम्भव थिएन। प्रधानमन्त्री प्रचण्डले माओवादी आन्दोलनकै कारण महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश र महिला सभामुख भएको पनि बताए। महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश, महिला सभामुख हुनुलाई मलाई गर्व छ। यो अधिकार हाम्रै सङ्घर्षको परिणाम हो, उनले भने। कुन पार्टीबाट को आए भन्ने कुरा मेरो खास अर्थ राख्दैन। जुन पार्टीबाट आए पनि हाम्रो मुद्दाका कारण आउनु भएको छ, हाम्रो आन्दोलनका कारण आउनु भएको छ, प्रधानमन्त्री प्रचण्डले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई गृह मन्त्रालय दिने कि नदिने भन्ने विषयमा छलफल भएको छ। शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा दाहाल र ओलीबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहाललाई भेट्न एमाले अध्यक्ष ओली शनिबार बिहान बालुवाटार पुगेका हुन्। आजको भेटवार्तामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिने वा नदिने भन्ने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज गरेपछि गृहमन्त्रीबाट राजीनामा दिएका थिए। लामिछानेले आफूलाई फेरि गृहमन्त्री नियुक्त गर्नुपर्ने माग गरिरहेका छन्। स्वतन्त्र पार्टीले फेरि गृह मन्त्रालय नदिए सरकारबाट बाहिरिने धम्की दिएको छ। माघ 19 गते बसेको स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले प्रधानमन्त्री दाहाललाई 2 दिनको अल्टिमेटम दिएको थियो। स्वतन्त्र पार्टीले दिएको समय आज सकिँदैछ। यस विषयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच छलफल भएको हो। एमाले अध्यक्ष ओली स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिनुपर्ने बताउँदै आएका छन्। तर प्रधानमन्त्री दाहाल भने सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ नआउँदासम्म कसैलाई पनि गृहमन्त्री नबनाउने पक्षमा देखिएका छन्। त्यस्तै दाहाल र ओलीबीच राष्ट्रपतिको निर्वाचनका विषयमा पनि छलफल भएको छ। निर्वाचन आयोगले राष्ट्रपतिको निर्वाचन फागुन 26 गते र उपराष्ट्रपतिको निर्वाचन चैत 3 गते तोकेको छ। राष्ट्रपति निर्वाचनलाई लिएर विभिन्न चर्चा परिचर्चा भइरहेका छन्। माओवादीले स्थायी समिति बैठकले राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्नुपर्नेमा जोड दिएको छ। त्यस्तै एमाले नेताहरू भने सत्तारूढ गठबन्धनमा एमालेलाई राष्ट्रपति दिने सहमति भएकाले आफ्नो उम्मेद्वार नै सहमति गर्नुपर्नेमा जोड दिँदै आएका छन्। यही विवादबीच एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालसँग राष्ट्रपति निर्वाचनका विषयमा समेत छलफल गरेका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको मागबारे एमाले अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा शुक्रबार छलफल भएको छ। रासोपाले सरकारलाई 2 दिनको अल्टिमेटम दिएको सन्दर्भमा उसको माग कसरी सम्बोधन गर्ने भन्ने विषयमा ओली निवास बालकोटमा छलफल भएको हो। ओली रासोपाका सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष तथा उपप्रधान एवं ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेन समेतको सहभागितामा भएको छलफलमा यही सत्ता गठबन्धनलाई निरन्तरता दिनका लागि रविको माग कसरी सम्बोधन गर्ने भन्ने विषयमा गम्भीर विचार विमर्श भएको बालकोट स्रोतले जनाएको छ। बैठकमा रविले आफ्नो पार्टीको बटमलाई गृह मन्त्रालय नै पाउनुपर्छ भनिरहेको र त्यसका लागि मार्ग प्रशस्त गरिदिन आग्रह गरेका थिए। यस्तै लिङ्गदेनले पनि कसरी हुन्छ मिलाएर जान उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजकको हिसाबले ओलीको ध्यानाकर्षण गराएका थिए। छलफलका क्रममा ओलीले आफूले यो विषयमा प्रधानमन्त्री प्रचण्डसँग छलफल गरेर निकास निकाल्ने बताएको स्रोतको भनाइ छ। बिहिबार बसेको रासोपाको बैठकले शनिबारसम्म आफूहरूको माग पूरा नभए सरकारबाट बाहिरन सक्ने चेतावनी दिएको थियो। सो अल्टिमेटम शनिबार सकिन लागेको छ। रवि लामिछानेको अल्टिमेटमका बीच पनि प्रचण्ड भने रासोपालाई गृह मन्त्रालय दिन तयार देखिएका छैनन्। रविले आफै गैर सांसदको रूपमा गृहमा प्रवेश गर्न लागेको तर उनको विषयमा अझै प्रश्न रहेकाले सो मन्त्रालय दिन नसकिने प्रचण्डको अडान छ। नाबालिगमाथि बलात्कारको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई टिममा समावेश गरेको भन्दै चर्को आलोचना भइरहेको छ। बलात्कार जस्तो गम्भीर विषयमा मुद्दा विचाराधीन रहेको अवस्थामा लामिछानेलाई टोलीमा समावेश गरेको भन्दै नेपाल क्रिकेट संघ क्यानको विरोध भएको हो। शनिबार क्यानको निर्णयको विरोधमा माइतीघरमा आयोजना प्रदर्शनमा युवाहरू सहभागी भएका थिए। प्रदर्शनमा अवरोध पुर्याउन खोज्ने तारा बराललाई प्रहरीले पक्राउ गरेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुरु भएको छ। शनिबार दिउँसो बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सुरु भएको हो। बैठकमा राष्ट्रपति निर्वाचन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः गृह मन्त्रालय दिने वा नदिने र समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। साथै केन्द्रीय विभाग बाँडफाँडको टुङ्गो लगाउने पनि बैठकको एजेन्डा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले राप्रपाले राष्ट्रपतिको निर्वाचनमा मतदान गर्न नहुने बताएका छन्। हिजो एक अन्तर्वार्तामा कुरा गर्दै राप्रपाको एजेन्डा आलङ्कारिक राजतन्त्र भएकोले त्यो परिवेशमा सबैप्रति समान भाव राख्दै राप्रपाले यसमा भाग लिँदैनौँ भन्नुपर्छ। हामी पार्टीभित्र छलफल गरेर निर्णयमा पुग्छौँ, उनले भने। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेका नेताले खल्तीबाट निकालेको पात्रलाई राष्ट्रपति बनाइए संविधान र लोकतन्त्र दुर्घटनामा पर्ने निश्चित रहेको बताएका छन्। बाराको कलैयामा शनिबार आयोजित नेपाल प्रेस युनियन मध्य प्रदेशको प्रथम अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै थापाले यस्तो बताएका हुन्। थापाले आगामी राष्ट्रपति निर्वाचनलाई लक्षित गर्दै एमालेका नेताको खल्तीबाट निकालिएका पात्रलाई राष्ट्रपति बनाइएमा त्यो राष्ट्रपति संवैधानिक राष्ट्रपति नभई संविधानको परिकल्पना विपरीत कार्यकारी राष्ट्रपति बन्ने खतरा रहेको थापाले बताए। उनले भने, त्यही भएर मैले प्रधानमन्त्रीलाई भेटेर भनेको छु, एमालेका नेताले खल्तीबाट निकालिएका पात्रलाई राष्ट्रपति बनाइयो भने अहिलेको संवैधानिक अभ्यासलाई डुबाउनेछ, किनकि विगतको अभ्यासले यसलाई पुष्टि नै गरिसकेको छ। त्यसकारण विगतको त्यो नियति दोहोऱ्याउने काम कदापि नगर्नुहोला। थापाले देशमा अहिले राष्ट्रपतिको माध्यमबाट समान्तर सरकार बनाउने प्रपञ्च भइरहेको पनि बताए। त्यसलाई विफल पार्न काङ्ग्रेस उभिएको पनि उनले प्रश्न पारे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसलाई दलाल पुँजीवादी, एमालेलाई दक्षिणपन्थी र माओवादीलाई ढुलमुले पार्टीको रूपमा व्याख्या गरेका छन्। एकीकृत समाजवादी शनिबारदेखि काठमाडौँमा सुरु भएको पाँचौं केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै संसदभित्र र बाहिर रहेका दलहरूको व्याख्या गरेका हुन्। उनले भनेका छन्, अहिलेको मुलुकको राजनीतिक रङ्गमञ्चमा विभिन्न खाले राजनीतिक दर्शन, सिद्धान्त र विचार दृष्टिकोण अँगालेका र विभिन्न चरित्र भएका राजनीतिक शक्तिहरू क्रियाशील छन्। अध्यक्ष नेपालले संसदभित्र रहेका 11 दलको चरित्र चित्रण गरेका छन्, जसमा उनले नेपाली काङ्ग्रेसलाई दलाल पुँजीवादको पार्टीका रूपमा व्याख्या गरेका छन्। प्रतिवेदनमा भनिएको छ, अहिले प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलका रूपमा रहेको नेपाली काङ्ग्रेस पुँजीपति वर्ग चरित्रको पार्टी हो। नव उदारवादको पक्ष पोषण गर्ने यस पार्टीले दलाल पुँजीपति वर्गको समेत हित प्रतिनिधित्व गर्दछ। तथापि यो पार्टी संविधान र लोकतन्त्रको रक्षाप्रति प्रतिबद्ध रहेको पाइन्छ। त्यस्तै नेकपा एमालेलाई दक्षिणपन्थी पार्टी भनेका छन्। प्रतिनिधि सभाको दोस्रो ठूलो दलका रूपमा रहेको नेकपा एमाले दक्षिणपन्थी अवसरवादी चरित्रको कम्युनिस्ट पार्टी हो। यसको वर्ग अडान स्पष्ट छैन। दलाल पुँजीवादी वर्गसँगको लसपसले गर्दा यसको नेतृत्व तीव्र गतिमा दक्षिणपन्थी हुँदै गएको छ, प्रतिवेदनमा उल्लेख छ। नेकपा माओवादी केन्द्रलाई ढुलमुले पार्टीका रूपमा व्याख्या गरेका छन्। नेपालले भनेका छन्, प्रतिनिधि सभाको तेस्रो ठूलो दलका रूपमा रहेको नेकपा माओवादी केन्द्र ढुलमुले चरित्रको कम्युनिस्ट पार्टी हो। यसको पनि वर्ग अडान स्पष्ट छैन। सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको यो पार्टी शान्ति प्रक्रिया लम्बिँदै गएपछि सत्ताको वरिपरि केन्द्रित हुँदै आएको छ। यो पार्टी संविधान र लोकतन्त्रप्रति प्रतिबद्ध नै छ, तर सत्ता स्वार्थका निम्ति कुनै पनि बेला जुनसुकै कदम चाल्न सक्ने अस्थिर र ढुलमुले प्रवृत्ति यसमा देखिएको छ। काठमाडौँमा सुरु भएको एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आइतबारसम्म चल्नेछ। बैठकमा समसामयिक राजनीतिक विषयसँगै राष्ट्रपति निर्वाचनका विषयमा पनि छलफल हुने जनाइएको छ। अमेरिकी आकाशमा चिनिया बेलुन देखिएपछि दुवै देशबीच खटपट सुरु भएको छ। चीनले शङ्कास्पद गतिविधि गरेको आरोप लगाउँदै अमेरिकी विदेश मन्त्रीको चीन भ्रमण रद्द गरिएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका प्रवक्ता राइडरले स्पाई बेलुनले दिशा बदलेर मध्यम अमेरिकाको आकाशमा देखिएको जानकारी दिए। उनका अनुसार North American Air Space Defense कमान्डले बेलुनमाथि निगरानी राखेको छ। यसको आकार 3 वर्ष बराबर रहेको छ, तर यस बेलुनबाट सर्वसाधारणलाई कुनै खतरा छैन। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओले घटनाबारे तथ्य सङ्कलन भइरहेको र अन्य देशको सम्प्रभुताको उल्लङ्घन गर्ने कुनै उद्देश्य नरहेको जनाएका छन्। हामी आशा गर्दछौँ कि दुवै पक्ष शान्ति र समाधानबाट मुद्दालाई समाधान गरौँ। चीनले अन्तर्राष्ट्रिय कानुनको पालना गर्ने प्रतिबद्धता समेत उनले जनाएका छन्। भारतको हरियाणा स्थित एक कम्पनीद्वारा उत्पादित रुगाखोकीको औषधि कफ एन्ड कोल्ड सिरप खाएर अफ्रिकी देश ग्याबिनामा 66 जना बालबालिकाको मृत्यु भएको छ। यो घटनाप्रति विश्व स्वास्थ्य सङ्गठन WHOले उक्त औषधि उत्पादन कम्पनीका नाममा चेतावनी जारी गरेको बीबीसीले जनाएको छ। WHOका प्रमुखले भनेका छन्, WHOले गाम्बियामा फेला परेका 4 किसिमका कफ सिरप औषधिलाई लिएर चेतावनी जारी गरेको छ। यो औषधि खाएपछि मृगौलामा समस्या देखिनुका साथै 66 जना बालबालिकाको मृत्यु भएको छ। यो अत्यन्तै दुखद घटना हो। यी 4 किसिमका कफ सिरप भारतको हरियाणा स्थित मैडन फार्मास्युटिकल्स लिमिटेडले उत्पादन गरेको हो। बीबीसीका अनुसार WHO र भारतीय औषधि नियमन संस्थाले उक्त कम्पनीमाथि छानबिन गरिरहेको जनाएको छ। भारत र चीनका सैनिकबीच फेरि सीमामा झडप भएको छ। भारतीय समाचार द हिन्दूका अनुसार अरुणाञ्चल सिमानामा गत शुक्रबार झडप हुँदा कैयौं भारतीय सैनिकहरू घाइते भएका छन्। सुरक्षा स्रोतलाई उद्धृत गर्दै हिन्दूले यान्जी तवाङ क्षेत्रमा भएको झडपका क्रममा चिनिया सैनिक पनि घाइते भएको उल्लेख गरेको छ। घाइते भएका भारतीय सैनिकहरूलाई उपचारका लागि गुवाहाटी लगिएको छ। सन् 2020 को जुनमा लद्दाखको गलवान उपत्यकामा चिनिया र भारतीय सैनिकबीच झडप भएको थियो। उक्त झडपमा 20 जना भारतीय सैनिक मारिएका थिए। उक्त झडपमा मारिएका आफ्ना सैनिकबारे चीनले औपचारिक जानकारी दिएको छैन। उक्त घटनापछि दुई देशका सैनिकबीच फेरि झडप भएको हो। शुक्रबार भएको झडपको विस्तृत विवरण आइसकेको छैन। मलेसियामा शनिबार भएको आम निर्वाचनमा पूर्व प्रधानमन्त्री महाथिर मोहम्मद पराजित भएका छन्। एसिया प्रशान्त क्षेत्रको राजनीतिमा लामो समयदेखि प्रभाव जमाउँदै आएका 97 वर्षीय महाथिरको पराजयले उनको राजनीतिक यात्रामा विश्राम लगाउन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। विगत 50 वर्षमा महाथिरको यो पहिलो चुनावी हार हो। सन् 1981देखि 2003सम्म 22 वर्ष मलेसियाका प्रधानमन्त्री रहेका महाथिर यसपालि पराजित मात्र भएनन्, उनले आफ्नो जमानत धरी जोगाउन नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराले जनाएको छ। उनले कुल सदर मतको 8% पनि ल्याउन सकेनन्। सन् 2018मा प्रधानमन्त्री भएपछि उनले संसारकै बढी उमेरको प्रधानमन्त्रीका रूपमा गिनिज वर्ल्डमा नाम लेखेका थिए। त्यति बेला उनी 93 वर्षका थिए। मलेसियामा यसपालि कुनै पनि पार्टीले बहुमत ल्याउन सकेन। 222 सिटको संसदका लागि पकातान हर्पन पार्टीले 82 सिट जितेको छ भने पेरिकातान नेसनल पार्टीले 73 सिट जितेर दोस्रो स्थानमा छ। त्यस्तै बारिसान नेसनलले 30 र गाबुगान पार्टी सारावाकले 22 सिटमा विजय हासिल गरेको छ। महाथिरको होमल्यान्ड फाइटर्स पार्टीले भने यसपालि नराम्रो पराजय भोगेको छ। उनको पार्टीले एउटा पनि सिट जित्न नसकेको अल जजिराले जनाएको छ। यसपालि मलेसियामा महाथिर लगायत उनको पार्टीमा उम्मेद्वारहरूलाई हराउन नो not again भन्ने अभियान चलेको थियो। चुनावी परिणाम घोषणा भएपछि मलेसियाका प्रधानमन्त्रीका दुई प्रतिद्वन्द्वी उम्मेद्वारहरू अनवर इब्राहिम र मुहिदिन इसेनले नयाँ सरकार आफूहरूले बनाउने दावी गरेका छन्। उमेरका कारण अलि शिथिल देखिए पनि शारीरिक रूपले स्वस्थ महाथिरले चुनावी प्रचारका क्रममा आफ्नो जित्ने राम्रो सम्भावना रहेको बताएका थिए। म अहिले पनि तपाईँहरूका अगाडि उभिएको छु र तपाईँहरूसँग कुराकानी गर्दैछु, महाथिरले भनेका थिए। यसले धेरै प्रश्नको जवाफ दिन्छ भन्ने मलाई लाग्छ। पूर्व युवराज्ञी हिमानी शाह रुगा र ज्वरोसहित घाँटीमा समस्या आएपछि बुधबार साँझ मेडिसिटी अस्पताल भर्ना भएकी छिन्। उनी केही दिन अघि हिमानी ट्रस्टको कार्यक्रमका लागि अस्ट्रेलिया गएकी थिइन्। त्यही उनको घाँटीमा समस्या सुरु भएको पूर्व राजा ज्ञानेन्द्रका संवाद सचिव फणिन्द्र पाठकले जानकारी दिए। उनी अस्ट्रेलियाबाट सोमबार काठमाडौँ फर्किएकी हुन्। यहाँ आएपछि पनि घाँटीको समस्या कम नभएपछि बुधबार अस्पताल भर्ना भएको पाठकले बताए। अस्ट्रेलिया जानेमा पूर्व युवराज्ञी शाहसहित राजपरिवारका दुई सदस्य पूर्व अधिराजकुमारी सितिस्मा र दिलिसा शाह पनि थिए। नेपालका बालबालिकाका लागि स्वच्छ पानीको पहुँच कार्यक्रम Access to Clean Drinking Water प्रोजेक्टका लागि सहयोग जुटाउन उनीहरू त्यहाँ पुगेका थिए।